हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले यो चतुर्मासको पावन समयमा रामायण कथा राखिरहेका छौँ। हामीले रामायण कथा श्रवण गर्दै आउँदा अध्यात्म रामायण श्रवण गरिसकेका छौँ। अब रामचरितमानस हामीले श्रवण गर्दैछौँ। रामायण नै हो यो पनि। प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। जस्तै अगाडि अब रामायण नै राखिएको छ, फेरि रामचरितमानस भनेर भन्नुहोला। थम्बनेलमै हामीले माथिबाट श्री रामचरितमानस अनि मुनि रामायण भनेर लेखेका छौँ। जहाँ पनि रामायण कथा हुन्छ श्री रामचरितमानस नै कथा हुने हो। हजुरहरूले प्राय सुन्नुभएको छ। जहाँ पनि हजुरहरूले रामायण कथा भनेर गर्नुभयो भने रामचरितमानसकै कथा प्राय भेट्नुहुन्छ धेरै ठाउँमा। अब नेपालमा भनौँ अथवा जहीँ पनि रामचरितमानसको कथा हुन्छ, जसलाई रामायण भनिन्छ। हामीले यसरी बुझ्नुपर्दछ रामायण। त यो रामायण कसले रचना गर्नुभएको छ? गोस्वामी तुलसीदासले। श्रीमद् वाल्मीकि रामायण वाल्मीकिजीले। प्यारो भक्त भागवतहरू, त अध्यात्म रामायण त पुराणबाट निकालिएको हो। हजुरहरूले त्यो कथा सुन्नुभएको छ, मैले अगाडि नै बताइसकेको छु। प्यारो भक्त भागवतहरू, त्यसैले अब यहाँ अगाडि ब्राह्मण सन्त आदिको वन्दना गर्नुहुन्छ गोस्वामी तुलसीदास। वन्दौँ प्रथम महिषुर चरणा, मोह जनित संशय सब हरना। सुजन समाज सकल गुण खानी, करौं प्रणाम सप्रेम सुबानी। भन्नुहुन्छ पहिले पृथ्वीका देवता ब्राह्मणहरू हुन्। पृथ्वीका देवता भनेका को हुन्? ब्राह्मण हुन्। त्यसैले ब्राह्मणहरूका चरणको म वन्दना गर्दछु, जसले अज्ञानबाट उत्पन्न सबै सन्देहहरूलाई हरण गर्दछन्। फेरि सबै गुणहरूका खानी सन्त समाजलाई प्रेमसहित सुन्दर वाणीद्वारा म प्रणाम गर्दछु भनेर गोस्वामी भन्नुहुन्छ। साधु चरित शुभ चरित कपासु, निरस विशद गुणमय फल जासु। जो सही दुख पर छिद्र दुरावा, वन्दनीय जेहि जग जस पावा। गोस्वामी भन्नुहुन्छ सन्तहरूको चरित्र कपासको चरित्र जीवनको समान शुभ हुन्छ। कपासको चरित्र जस्तै अरे क्या सन्तहरूको चरित्र। छस्स आगो लाग्यो भने फेरि हुरुरु सल्किन्छ भने, त्यसैले एकदम बचेर अगाडि बढ्नुपर्छ सन्तहरूले। ल हेर्नुहोस् है, जसको फल निरस विशद र गुणमय हुन्छ। कपासको डाँठ निरस हुन्छ। सन्त चरित्रमा पनि विषयाशक्ति हुँदैन। सन्तहरूले बोल्दाखेरि अलिकति कड्केर बोल्छन् अरे क्या, ठाडो स्वभावले नि, तर त्यसैमा कल्याण हुन्छ व्यक्तिहरूको, यसरी बताइएको छ। त्यसैले त्यो पनि निरस हुन्छ। कपास उज्जवल हुन्छ। सन्तको हृदय पनि अज्ञान र पापरूपी अन्धकारले रहित हुन्छ, सफा। यसकारण ऊ विशद भनेको सफा पवित्र छ र कपासमा गुण तन्तु धागा हुन्छन्। त्यस्तै प्रकारले सन्तको चरित्र पनि सद्गुणहरूको भण्डार हुन्छ। ल हेर्नुहोस् है, कपासमा त्यो कपासबाट विभिन्न तन्तु धागाहरू बनाउन सकिन्छ। त्यस्तै सन्तहरूको चरित्रबाट हामीले विभिन्न सद्गुणहरू प्राप्त गर्न सक्छौँ। उनीहरूका चाहिँ जीवनलाई हामीले हेरियो भने हामीले शिक्षा प्राप्त गर्छौँ। यसकारण ऊ गुणमय हुन्छ। जस्तै कपासको धागोले सियोमा बनाइएको प्वालमा आफ्नो शरीर दिएर ढाकिदिन्छ, अथवा कपास जस्तै बटार्ने, बाट्ने, काट्ने र कपडा बुनाइ गर्ने कष्ट सहेर पनि वस्त्रको रूपमा परिणत भएर अर्काका चाहिँ गोपनीय अङ्गहरूलाई ढाकिदिन्छन्। सन्तले पनि स्वयं आफू दुःख सहेर पनि, ल हेर्नुहोस्, त्यो कपासले पहिले कति दुःख सहन्छ होला। पहिले चाहिँ धागो बनेको छ, त्यस पछाडि चाहिँ विभिन्न ती मिसिनहरूले घोचेर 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 त्यसलाई बुन्छन्। बुनिसकेपछि व्यक्तिहरूले चाहिँ धोलान् होइन विभिन्न, तर उनीहरूले व्यक्तिहरूको लाज ढाक्नका लागि त्यही कपासको चाहिँ कपडा बनेर त्यो कपासले चाहिँ कपडाको रूपलाई धारण गरेर व्यक्तिहरूको चाहिँ त्यो लज्जालाई छोपिदिरहेका हुन्छन्। त्यस्तै सन्तहरूले पनि आफूले दुःख सहेर अर्काका छिद्रहरू दोषहरूलाई ढाकिदिन्छन् अरे प्यारो भक्त भागवतहरू। त्यसैले सन्तलाई कहिले पनि गाली गर्नु हुँदैन। सन्तले कडा बोल्छन्, नराम्रो बोल्छन्, तर नराम्रो भनेको हाम्रो लागि अप्रिय शब्दहरू हुन सक्छन्, है भनेर कतिले हप्काउलान्, कतिले के भन्लान् होइन, तर पनि त्यसमा पनि हाम्रो के हुन्छ अरे कल्याण नै हुन्छ। जसको कारण सन्तले जगतमा वन्दनीय यश सम्मान प्राप्त गर्दछन्, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। मुग्ध मङ्गलमय सन्त समाजु, जो जग जङ्गम तीर्थ राजु, राम भक्ति जहाँ सुर सरिधारा, सरसही ब्रह्म विचार प्रचारा। सन्तहरूको समाज आनन्द र कल्याणमय हुन्छ अरे, आनन्द दिने खालका हुन्छ। जो जगतमा हिँड्ने डुल्ने तीर्थराज प्रयाग हो, यसरी बताइएको छ। अब तीर्थराज प्रयाग त हिँड्न डुल हामीले अब यहाँ बोलाएर हामीले तीर्थराज प्रयागलाई सक्छौँ त सक्दैनौँ, तर ती साधु सन्तलाई हामीले बोलाइयो भने घरमा त्यो तीर्थराज प्रयाग समान अरे साधुहरूको चरण, सन्तहरूको चरण, गुरु ब्राह्मण पण्डितहरूको चरण, यसरी बताइएको छ प्यारो भक्त भागवत। त्यसैले हामीले घरमा गुरुजीहरूलाई होइन आउनुहोस् न मेरो घर पवित्र पारिदिनुहोस् भनेर भन्छौँ नि होइन प्यारो भक्त भागवतहरू। हो, प्रत्येक सन्तहरूको चरणमा तीर्थ हुन्छ, यसरी बताइएको छ। तीर्थराज प्रयाग समान हुन्छन् ती व्यक्तिहरू, जहाँ उही सन्त समाज रूपी प्रयागराजमा रामभक्ति रूपी गङ्गाजीको धारा छ र ब्रह्मविचारका प्रचारक सरस्वतीजी हुनुहुन्छ। विधि निषेधमय कलिमलहरनी, कर्म कथा रवि नन्दनी वरनी, हरिहर कथा विराजति बेनी, सुनत सकल मुद मंगल देनी। विधि र निषेध भन्नुको मतलब के? यो गर यो नगर, त्यो विधि निषेध हो प्यारो भक्त भागवतहरू। विधि निषेध रूपी कर्महरूको कथा कलियुगका पापहरूलाई नष्ट गर्ने सूर्य तनया भनेको सूर्यकी छोरी यमुना हुन्, यसरी बताइएको छ। सूर्यकी छोरी यमुना समान हुन् अरे कलियुगमा यो गर त्यो नगर भन्ने कथाहरू। जस्तै हामीले कुनै पनि व्रत चाडपर्वहरूमा यो गर्नु यो नगर्नु भन्छौँ नि, त्यहाँ पनि त भगवानका नामहरू नै हुन्छन् होइन प्यारो भक्त भागवतहरू। त्यहाँ पनि त कथारूपी चाहिँ भगवानका गुणानुवाद आदि नै हुन्छन्। यो गर्नुहोस् यो नगर्नुहोस्, यो भुलेर पनि यो काम नगर्नुहोस्, यो काम चाहिँ गरिहाल्नुहोस्। ल हेर्नुहोस्, विधि र निषेध यी कुराहरू सुन्नाले पनि र गर्नाले पनि व्यक्तिहरू पवित्र हुन्छन्। भगवान विष्णु र शङ्करजीका कथाहरू त्रिवेणी रूपमा सुशोभित छन्, यसरी बताइएको छ, जसले सुन्दा नै सबै आनन्द र कल्याणहरू दिन्छन्। भक्तवत्सल भगवानको जय। बटु विश्वास अचल निज धर्मा, तीर्थ राज समाज सुकरमा। सबही सुलभ सब दिन सब देशा, सेवत सादर समन कलेसा। त्यही सन्त समाज रूपी प्रयागराजमा आफ्नो धर्ममा जुन अटल विश्वास छ नि, त्यही अक्षयवट कहिल्यै नमर्ने वृक्ष हो, यसरी बताइएको छ। र शुभ कर्म नै त्यस तीर्थराजको समाज हो। त्यो सन्त समाज रूपी प्रयागराज सबै देशहरूमा सबै समय सबैको लागि सजिलैसँग प्राप्त हुन सक्दछ र आदरपूर्वक सेवन गर्नाले क्लेशहरूलाई नष्ट गरिदिन्छ। अकथलौकिक तीर्थ राउ, देई सद्य फल प्रकट प्रभाव। त्यो तीर्थराज अलौकिक र अकथनीय भन्न नसकिने नि, अकथनीयको मतलब भन्नै नसकिने छ, एवं तत्काल फल दिन सक्षम छ। फेरि त्यसको प्रभाव प्रत्यक्ष पनि छ, यसरी बताइएको छ। यसरी बताइयो, ल हेर्नुहोस्। सुनि समुझै जन मुदित मन, मजहि अति अनुराग, लहै चारि फल असत तनु साधु समाज प्रयाग। दोहामा यसरी बताइएको छ, जो मनुष्यले यो सन्त समाज रूपी तीर्थ राजको प्रभावलाई प्रसन्न मनद्वारा सुन्दछन्, स्मरण गर्दछन् र फेरि अत्यन्त प्रेमपूर्वक यसको गहिराईमा पुग्दछन् त उनीहरूले आफ्नो शरीर रहँदा नै धर्म, अर्थ, काम, मोक्ष चारै फल प्राप्त गर्दछन्। जय बोलौँ भक्तवत्सल भगवानको जय। मज्जन फल पेखिया तत्काला, काक होहि पिक बकौ मराला, सुनि आचरज करै जनि कोई, सतसंगति महिमा नहीं गोई। यस तीर्थराजमा स्नानको फल तत्कालै यस्तो देखिन आउँदछ कि कौवा कोइली भन्दछन् अरे, यसरी बताइएको छ। तीर्थराजको फल नै यस्तो हुन्छ, काग पनि कोइली बन्न सक्छ अथवा बन्दछ भन्नुको मतलब फेरि यो काग कोइली भइहाल्छ भन्न खोजे होइन, तर हामी काग रूपी छौँ भने पनि हाम्रो जीवन चाहिँ कोइलीको जस्तो परिवर्तन हुन सक्छ, होइन? र बकुल्ला हाँस यस्तो सुनेर कोही पनि आश्चर्यमा नपर्नु, किनभने सत्सङ्गको महिमा लुक्न सक्दैन। सत्सङ्ग गरियो भने नि, सत्सङ्ग, सत भनेको सत आचरण, सत कुराहरूको सङ्गत गरियो भने व्यक्तिहरू त्यसरी परिवर्तन हुन्छ अरे। जो असम्भव छ त्यो पनि सम्भव हुन्छ। वाल्मीकि नारद घन चो जोनी, निज निज मुखनी कही निज होनी, जलचर थलचर नभचर नाना, जे जड चेतन जीव जहाना। वाल्मीकि, नारद र अगस्त्यजीले आफ्नो मुखद्वारा आफ्नो जीवनको वृत्तान्त वर्णन गरी सक्नु भएको छ। जलमा रहने, जमिनमा रहने, आकाशमा उड्ने नाना प्रकारका जड चेतन जति पनि जीव यस जगतमा छन् नि, उनीहरूमध्ये जसले जुन समयमा जहाँ कहीँ पनि कुनै प्रयत्नद्वारा बुद्धि, कीर्ति, सद्गति, विभूति, ऐश्वर्य र भलाइ पाएका छन्। मति किरति गति भूति भलाई, जब जेहि जतन जहाँ जेहि पाई, सो जानव सतसंग प्रभाव, लोकहु वेदन आन उपाउ। ती सबै सत्सङ्गको नै प्रभाव हो भनेर सम्झाउनु पर्दछ। वेदहरूमा र लोकमा यिनीहरूलाई प्राप्त गर्नका लागि अरू कुनै उपाय छैन। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सतसंगत मुदा मंगल मूला, सोई फल सिधि सब साधन फूला। कस्तो राम्रो कुरा आयो। सत्सङ्ग बिना विवेक हुन सक्दैन। सत्सङ्ग हामीले गरिएन भने हामीमा ज्ञान हुँदैन अरे प्यारो भक्त भागवत। श्रीरामको कृपा बिना त्यो सत्सङ्ग पनि सजिलैसँग मिल्न पनि सक्दैन। फेरि जोसुकैलाई सत्सङ्ग सुन्न मन लाग्छ त, जस्तै जोसुकैलाई आज श्री रामचरितमानस धर्ममार्ग युट्युब च्यानलबाट रामायण आउँदैछ भनेर हजुरहरूले भनिदिनु भयो कसैलाई भने पनि जोसुकैलाई कहाँ सुन्न मन छ? अह, हुँदैन। त्यो सुन्न मन पनि उसलाई हुन्छ अरे जसलाई श्रीरामको कृपा मिल्नेवाला छ, जसलाई श्रीरामको कृपा भइरहेको छ अप्रत्यक्ष रूपमा, उनीहरूलाई मात्रै कथा सुन्न मन लाग्छ, सत्सङ्गमा रम्न मन लाग्छ। ल हेर्नुहोस्, श्रीरामको कृपा बिना यो सत्सङ्ग सजिलैसँग मिल्न सक्दैन। सत्सङ्गति आनन्द र कल्याणको मूल हो यसरी बताइएको छ। सत्सङ्गति गरियो भने हामीलाई आनन्द प्राप्ति हुन्छ र कल्याणको मूल नै यही हो आधार। हामीले कल्याण चाहन्छौँ, कल्याण होस् कल्याण होस् भन्छौँ, कल्याण हुने चाहिँ कामै गर्दैनौँ, कहाँबाट हुन्छ? बोल्दा मात्रै हुन्छ, हुँदैन। सत्सङ्गको सिद्धि प्राप्ति नै फल हो र अरू सबै साधन त फुलहरू हुन् यसरी बताइएको छ। अरू त सबै फुलहरू हुन्। सठ सुधरै सतसङ्गति पाई, पारस परस कुधात सुहाई, विधिवश सुजन कुसंगत परही, फनी मनी सम निज गुण अनुसरही। अब कस्तो राम्रो कुरा आयो फेरि। दुष्ट पनि सत्संगत पाएर सुध्रन्छन्। दुष्ट व्यक्ति पनि सत्संग पाए भने सुध्रन सक्छन्। जस्तै पारस मणिको स्पर्शले फलाम सुहाउँदो हुन्छ, सुन्दर सुन बन्दछ अरे प्यारो भक्त भागवतहरू। पारस मणिको स्पर्शले फलाम पनि सुन बन्दछ। त्यसैले सत व्यक्तिको सङ्गत गरियो भने व्यक्ति पनि सत बन्दछ। खराब व्यक्तिको सङ्गत गर्यो भने खराब नै व्यक्ति बन्छ, सत व्यक्तिको सङ्गत गर्यो भने सत नै बन्छ। तर दैवयोगबाट यदि सज्जन कुसङ्गतिमा पर्न सक्दछन्, तर पनि उनीहरू उहाँ पनि सर्पका मणि झैँ आफ्ना गुणहरूको नै अनुसरण गर्दछन्। कोही राम्रो कर्म गर्ने व्यक्तिले, जस्तै सत् व्यक्ति छन् भने उनीहरूले गल्ती गरे भने पनि त्यो गल्ती गर्दै गर्दाखेरि पनि त्यहाँनिर पनि उनीहरूमा चाहिँ राम्रो खालको गुण झल्किन्छ अरे क्या प्यारो भक्त भागवतहरू। अर्थात् जसरी सर्पको संसर्गमा भएर पनि मणिले उसको विषलाई ग्रहण गर्दैन, त्यो मणिले सर्पको विषलाई ग्रहण गर्छ गर्दैन र आफ्नो सहज गुण प्रकाशलाई छोड्दैन। उस्तै प्रकारबाट साधु पुरुष दुष्टका सङ्गतमा रहे पनि अरूलाई प्रकाश नै दिइराख्दछन्। साधु पुरुष चाहिँ दुष्टका सङ्गतमा रहे तापनि उनीहरूले दुष्ट व्यक्तिलाई सुधार्ने प्रयत्न गरिरहन्छन्, त्यो प्रकाश दुष्ट व्यक्तिहरूले पाइरहन्छन्। तर दुष्ट व्यक्तिकै सङ्गतमा चाहिँ हामी साधारण व्यक्ति गइयो भने चाहिँ, जस्तै कोही साधारण व्यक्ति छन् दुष्ट व्यक्तिको सङ्गतमा पऱ्यो भने दुष्टै हुन्छन्। फेरि तिनै साधारण व्यक्ति चाहिँ सज्जन व्यक्तिको हातमा पऱ्यो भने सज्जन हुन्छन्, तर तिनै दुष्ट व्यक्ति फेरि चाहिँ सज्जनको हातमा पऱ्यो भने दुष्टको कृपाले सज्जनलाई असर गर्न सक्दैन। जस्तै दुष्टको प्रभाव सज्जनलाई नपर्न सक्छ, परिहाले तापनि सज्जनले उसलाई सम्झाउँछन्। यसरी बताउन खोजेको हो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, दुष्टहरूले उनीहरूप्रति कुनै खराब भाव प्रभाव पार्न दिँदैनन्, खराब प्रभाव पार्दै पार्दैनन्। सज्जन व्यक्तिले जस्तो सुकै दुष्ट भए तापनि उनीहरूलाई बरु अलिअलि गाली गर्लान्, मुक्कामुक्की त परि नहाल्ला प्यारो भक्त भागवतहरू। तर उस्तै व्यक्तिसँग त मुक्कामुक्की पनि पर्छ, मुख छोडाछोड पनि हुन्छ। साधु सज्जन व्यक्तिले गाली दिए भने अपशब्द त बोल्दैनन् नि प्यारो भक्त भागवतहरू, होइन? साधु सज्जनलाई जस्तै कोही गुरु पण्डित आदिलाई रिस उठ्दैन भन्ने त हुँदैन, रिस त उठ्छ, तर रिस उठे पनि उनीहरूले संयम सभ्य भाषा प्रयोग गर्छन् नि। यो कुरो हो भन्न खोजेको। जस्तै उनीहरूमा भएको सभ्यता बाहिर निक्लन्छ जस्तो छ, हामीले यसरी बुझ्नुपर्छ। विधि हरिहर कवि कोविद वाणी, कहत साधु महिमा सकुचानी, सोमोसन कही जातन कैसे, साक बनिक मणि गुणगण जैसे। ब्रह्मा विष्णु शिव कवि र पण्डितहरूका वाणी पनि सन्त महिमाको वर्णन गर्न लाज मान्दछन् अरे प्यारो भक्त भागवतहरू। सन्त व्यक्तिहरूलाई खराब भन्न सक्दैनन्। त्यही वर्णन मैले कसरी गर्न सक्दिनँ? जसरी साग तरकारी बिक्री गर्ने व्यापारीले मणिहरूको गुण समूहलाई मूल्याङ्कन गर्न सक्दैन, त यस्तो मणिरूपी भगवानका गुणानुवाद आदिलाई मैले कसरी मूल्याङ्कन गर्ने भन्नुहुन्छ नि सन्त। बन्दौँ सन्त समान चित हित नहित नहीं कोई, अञ्जलिगत शुभ सुमन जिमी सम सुगन्ध कर जो दोई। यहाँ गोस्वामी भन्नुहुन्छ म सन्तहरूलाई प्रणाम गर्दछु जसको चित्तमा समता छ, जसको चित्तमा भेदभाव छैन के कसैले मलाई केही देला कि भनेर सन्तले कहिले पनि आश गर्नु हुँदैन। कसै उसले मलाई केही दिइरहेको छ, यसको चाहिँ मैले बडो महत्त्वपूर्ण तरिकाले उसको चाहिँ महिमा गाइदिनुपर्छ, जसद्वारा सबै चाहिँ उतिर मात्र आकर्षित हुन्, अरूतिर आकर्षित नहुन् भन्ने भाव सन्तमा आयो भने, एकलौटी भाव सन्तमा आयो भने ती सन्त पनि सही सन्त होइनन्। फेरि हामीले यसरी बुझ्नुपर्छ, अरूलाई दोषेर एउटा व्यक्तिलाई यो व्यक्ति चाहिँ सज्जन हो, अरू चाहिँ दुष्ट हुन् भनेर भन्छ भने त्यो पनि सन्त होइन। कसैले उपाधि दियो होला तर त्यो सन्त हुन सक्दैन। प्यारो भक्त भागवत, अरू पनि सज्जन छन् तर अरू सज्जनका साथमा पनि उहाँ पनि सज्जन हुनुहुन्छ भनेर भन्यो भने चाहिँ ती व्यक्ति सच्चा सन्त हुन्।
तर यी व्यक्ति चाहिँ यो चाहिँ खराब हो भनेर सन्तले अरूलाई खराब भन्नु हुँदैन अरे। किन भन्ने त्यो अधिकार सन्तमा छैन। अधिकार त्यो छ उसलाई सुधार गर्न सकौँ, उसलाई सुधार गर्नुपर्छ, अधिकार त्यो छ सन्तलाई। साधारण मनुष्य जस्तो तुच्छ व्यवहार गर्दै हिँड्यो भने ती सन्त के सन्त हुन सक्छन् त? हुन सक्दैनन्। जसको न कुनै मित्र छन् न शत्रु। जस्तै अञ्जली हत्केलामा राखिएको सुन्दर फुल, जुन हातले फुललाई टिप्यो र जसले त्यही फुललाई अञ्जलीमा राख्यो, दुवै हातहरूलाई समान रूपले सुगन्धित गर्दछ, होइन र प्यारो भक्त भागवतहरू? त टिप्यो, टिप्न त चुड्यो, त्यसलाई असर भयो, तर पनि अरू कसैको हातमा राख्यो भने पनि त्यो फुलले त्यो चुड्ने व्यक्तिलाई चाहिँ म सुगन्ध दिन्न, जसलाई हातमा राखेको छ त्यसलाई मात्रै म सुगन्ध दिन्छु भन्छ त? भन्दैन। भन्नुको मतलब कसैले अपशब्द बोल्दैछ भने पनि सन्तले उसलाई समभावले नै हेर्नुपर्दछ, उसलाई सम्झाउनु पर्दछ। ल हेर्नुहोस्, र कसैले राम्रो भन्दैछ भने पनि उसलाई राम्रो भन्न सकिन्छ। सन्त सरल चित गत हित जानी सुभाउ सनेहो, सन्त सरल चित जगत हित जानी सुभाउ सनेहो, बल विनय सुनि करी कृपा राम चरण रति देहो। सन्त सरल हृदय र जगतका हितकारी हुन्छन्। सन्त भनेका कस्ता हुन्छन् भन्ने कुरो यहाँ बताइयो। जस्तै साधु सन्त भनेर हामीले भन्ने गर्छौँ। अब सन्त चाहिँ कसलाई भनिँदो रहेछ त भन्ने त हजुरहरूलाई थियो नि मनमा, त यहाँ सबै कुरा यहाँ बताइएको छ। सरल हृदयवाला हुन्छन् सन्त, जगतका हितकारी हुन्छन् सन्त। उनीहरूले यस्तो स्वभाव र स्नेहलाई जानेर नै मैले बिन्ती गर्दछु, उनीहरूको यस्तो स्वभाव स्नेह जानेर नै मैले बिन्ती गर्दछु भन्नुहुन्छ गोस्वामी। मेरो यस बाल विनम्रतालाई सुनेर कृपा गरी श्री रामजीका चरणहरूमा मलाई प्रीति दिनुहोस्। ल हेर्नुहोस्, बहुरी बन्दी खलगन सती भाए जे बिनु काज दाहिने हुँ बाएँ, परहित हानि लाभ जिन्ह केरे, उजरे हरस विषाद सबेरे। अब म सच्चा भावबाट दुष्टहरूलाई पनि प्रणाम गर्दछु भन्नुहुन्छ सन्त। ल हेर्नुहोस्, अब आयो बुझ्नुपर्ने कुरा। सज्जन व्यक्तिले दुष्टहरूलाई पनि प्रणाम गर्छ, उसलाई सम्झाउँछ क्या प्यारा भक्त भागवतहरू। जस्तै सज्जन व्यक्तिले दुष्टहरूलाई झन् पिट्न लाग्यो, झन् हप्काउन लाग्यो भने त्यो आफै त दुष्ट छ, अनि आफैले त्यस्तो कर्म गर्यो भने त्यो झन् महादुष्ट व्यवहार गर्दैन त त्यसले। हो, हामीले यसरी बुझ्नुपर्दछ। दुष्टलाई सम्झाउनका लागि आफू सज्जन बन्नु पर्यो, कुरो त्यो हो। जसले प्रयोजन बिना नै आफ्नो हित गर्ने मानिससँग पनि प्रतिकूल आचरण गर्दछन्, अर्का व्यक्तिको हानि नै जसको दृष्टिमा लाभ हुन्छ, अर्को व्यक्तिलाई चाहिँ हानि पुर्याइसकेपछि अब चाहिँ मलाई लाभ हुन्छ भन्ने त्यस्तो दृष्टि हुन्छ नि कसै कसै, जसलाई अर्काको हानि हुनाले हर्ष र राम्रो हुनाले विषाद दुःख हुन्छ। हरिहर जस राकेश राहुसे पर काज भट सब सहस बाहुसे। जो हरि र हरको यस रूपी पूर्णिमाका चन्द्रमाको लागि राहुको समान हुन्छन्। भन्नुको मतलब हरिहरको यस कसैले गाइरहेका छन्, पूर्णिमाको चन्द्र समान चाहिँ भगवानका हरिहर रूपी चाहिँ महिमाहरू रहेका छन्, तर कोही पूर्णिमालाई ग्रहण लगाउने जस्तै चन्द्रमालाई ग्रहण लगाउने राहु भनिदिन्छन्, त्यो पनि राम्रो होइन। जो पर दोष लखही सहसाखी परहित घृत जिन्ह के मन माखी। अब यहाँ यही कुरो बताइएको छ। जुन ठाउँमा भगवान विष्णु र शिवजीको यशको वर्णन हुन्छ नि, भगवान शिवजीको महिमा गाइरहेको हुन्छ, भगवान श्री हरि विष्णुको महिमा गाइरहेको हुन्छ, त्यसैमा ती दुष्ट व्यक्तिहरूले बाधा दिन्छन् र अर्का व्यक्तिहरूको निन्दा गर्न सहस्र बाहु समान वीर हुन्छन्। अरूको निन्दा गर्नको लागि चाहिँ म जस्तो जान्ने कोही छैन भनेर निन्दा गरे हुन्छ, जान्न चाहिँ केही जाने हुँदैन। जसले अर्काका दोषहरूलाई हजार आँखाहरूबाट हेर्दछन्, आफ्नो दोष चाहिँ देख्दैनन्, फेरि अर्काको चाहिँ देख्छन् के। अर्काको हितरूपी घिउका लागि उसको मन झिँगा झैँ छ। अर्थात् जस प्रकार झिँगा घिउमा टाँसिएर त्यो घिउलाई खराब गरिदिन्छ र स्वयं मरेर जान्छ, उस्तै प्रकारले दुष्ट मानिसले अर्काले बनाएको कामलाई आफ्नो हानि गरेर भए पनि बिगारिदिन्छन्। भक्तवत्सल भगवानको जय जय। घिउ त सफा थियो, राम्रो थियो, तर त्यो दुष्ट भाव भएको त्यो झिँगो आएर के गरिदियो, किरामा पर्यो। आफू बरु सकिएर भए पनि म यो राम्रो चिजलाई खराब नै बनाउँछु भनेर आयो, झिँगो टाँसियो, आफू मर्यो। त्यस्तै दुष्ट व्यक्तिहरूले नि कहिले पनि हाम्रा लागि राम्रो सोच्न सक्दैनन्। आफू बरु नास्यौँ, आफूलाई बरु हानि होस्, तर त्यसलाई चाहिँ राम्रो हुनु हुँदैन है भनेर लागि परेका हुन्छन् कतिजना। हजुरहरूको जीवनमा कतिजना त्यस्तो हुन सक्छन्, हाम्रो जीवनमा कतिजना त्यस्तो हुन सक्छन्। आफू मरौँ बरु आफूलाई केही पनि जेसुकै होस्, तर त्यसको चाहिँ हानि भएको हेर्न चाहने व्यक्ति हुन्छन् क्या। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। त्यसैले हामीले यस्ता दुष्ट व्यक्तिहरूबाट दूर रहनुपर्दछ। तेज कृशानुरोष महिषेषा अघ अवगुण धन धनी धनेशा उदय केत समहित सबही के कुम्भकर्ण सम शोभतनी के। जो तेज अरूलाई जलाउने तापमा अग्नि र क्रोधमा यमराजका समान छन्, पाप र अवगुण रूपी धनमा कुबेर समान छन्, जो बढ्दो कसैको हितलाई नाश गर्नका लागि केतु पुस्रे तारा समान छन् र जसले कुम्भकर्णका झैँ सुतिरहनुलाई नै कल्याण सम्झन्छन्। पर अकाजु लागि तनु परिहरही जिमी हिमौ पल कृषि दलि गरही बन्दहु खल जस शेष सरोसा सहस वदन वरनई परदोषा। कुम्भकर्णका झैँ सुतिरहनुलाई नै कतिले कल्याण ठान्दछन्। जस्तै असिनाले खेतीलाई नाश गरेर आफू पनि पग्लेर नष्ट हुन्छन्, उस्तै प्रकारले उनीहरूले अर्काको काम बिगार्नका लागि आफ्नो शरीर पनि नष्ट गर्न सक्छन्। गोस्वामी भन्नुहुन्छ, मैले दुष्टहरूलाई हजार मुख भएका शेष नागजी समान सम्झेर प्रणाम गर्दछु, किनभने अरूको हानि गर्न चाहिँ सक्षम हुन्छन्। जसले अर्काका दोषहरूलाई हजार मुखद्वारा ठूलो स्वरका साथ वर्णन गर्दछन्। पुनि प्रणवौं पृथुराज समान पर अघ सुनई सहज दश काना बहुरी शक्र सम बिनबौ तेही सन्तत सुरानिक हित जेही। पुनः उनलाई राजा पृथु, जसले भगवानको यश सुन्नका लागि 10,000 कानको वरदान मागेका थिए, त समान जानेर प्रणाम गर्दछु भनेको ती समान जानेर, जसले 10,000 कानहरूबाट अर्काका पापहरू सुन्ने गर्दछन्, जसले चाहिँ 10,000 कान पाएर भगवानका चाहिँ गुणानुवाद सुन्ने गर्दछन्, त्यस्तै म जसले चाहिँ 10,000 कान पाएर अर्काको निन्दा सुन्ने गर्दछन्, त्यस्तै प्रकारले म प्रणाम गर्छु। फेरि इन्द्र समान मानेर उनीहरूको बिन्ती गर्दछु। जसलाई सुरा मदिरा राम्रो र लाभदायक लाग्दछ, इन्द्रको लागि पनि सुरानिक अर्थात् देवताहरूका सेना लाभदायक छन्। वजन वज्र जेही सदा प्यारा सहस नयन पर दोष निहारा। जसलाई कठोर वचन रूपी वज्र सधैँ प्यारो लाग्दछ र जसले हजार आँखाहरूबाट अर्काको दोषहरूलाई हेर्दछन्। अरूको दोष हेर्ने बेलामा चाहिँ आफ्नो आँखा हजारवटा हुन्छन् अरे के प्यारो भक्त भागवतहरू, तर आफ्नो दोष अरू कसैले हेर्दाखेरि चाहिँ आँखै नभए जस्तो गर्छौँ। उदासीन अरिमति हित सुनत जरै खलरीति जानी पानी जुग जोरी जन बिनती करैं सप्रीति। दुष्टहरूको यही रीति हुन्छ अरे प्यारो भक्त भागवतहरू, अरूको चाहिँ हानि होस्। उनीहरू उदासीन, शत्रु अथवा मित्र कसैको पनि हित सुन्दाखेरि जल्दछन् अरे। दुष्टहरू कस्ता हुन्छन् अरे भने आफ्ना मित्रहरूको महिमा कसैले गाइरहेको छेउमा भने ओहो डाले मर्छन् अरे, एकदम डाले मर्छन्। यदि अर्काको महिमा गाउँदै गर्दा आफूमा त्यो डा भाव आयो भने हामीमा पनि राक्षसत्व छ, त्यो हामीबाट हटेको छैन। यो कुरो प्रष्ट रूपमा बुझिन्छ। त्यसलाई हटाउनका लागि भगवानका गुणानुवाद नै हो निरन्तर हामीले सुन्ने, अरू कुनै उपाय छैन। गुरुहरूको शरणमा पर्न सक्नु पर्यो, अनि मात्र तपाईँ हाम्रो कल्याण हुन्छ। यस्तो जानेर दुवै हात जोडेर म उनीहरूसँग प्रेमपूर्वक बिन्ती गर्दछु भनेर यसरी यहाँ ग्रन्थकर्ता लेख्नुहुन्छ।
मै अपनी दिशि किन्ह निहोरा, तिन्ह निज ओर न लाउ बभोरा। बायस पलि अहि अति अनुरागा, होहि निरामिषा कबहु की कागा। मैले आफ्ना तर्फबाट बिन्ती गरेँ, परन्तु उनीहरूले आफ्ना तर्फबाट गल्ती सच्याउँदैनन्। कौवालाई अति प्रेमपूर्वक पाल्नुहोस्, परन्तु उनीहरूले के कहिल्यै मासुलाई त्याग्न सक्दछन्? अह, सक्दैनन्। जतिसुकै प्यार गरे तापनि कौवाले मासु त्याग्न सक्छ त? सक्दैन। त्यस्तै दुष्ट व्यक्तिले पनि आफ्नो खराब आचरणलाई छोड्न हत्तपत्त कहाँ सक्छ? अह, हत्तपत्त सक्दैन। तर निरन्तर प्रयास गरिरह्यो, निरन्तर लागिरह्यो भने चाहिँ सक्दछ। भक्तवत्सल भगवानको जय। हामीले यसरी बुझ्नुपर्दछ। अब आज यति। अब भोलि सन्त र असन्तको वन्दनाको बारेमा यहाँ रहेको छ। यो सबै एकदम ज्ञानपूर्वक तपाईँ हामीलाई अरू केही होइन, ज्ञान दिने खालको श्री रामचरितमानस रामायण हो। हामीले श्रवण गराउँदैछौँ, हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। सबैको कल्याण होस्। भक्तवत्सल भगवानको जय।